अब यो कार्यक्रममा आमा हुनुहुन्छ, रोइरहनु भएको छ, बुवा हुनुहुन्छ, तपाईँहरू रोइरहनु भएको छ, तपाईँहरू दाजुभाइ भाइबहिनी हुनुहुन्छ, तपाईँहरू सबै रोइरहनु भएको छ। तपाईँहरू यो जति जन उपस्थित हुनुभएको छ, तपाईँहरू सबै रोइरहनु भएको छ। यहाँ उपस्थित साथीहरू सबै रोइरहनु भएको छ। यस्तो एउटा ऐतिहासिक ठाउँ, ऐतिहासिक घर, जुन घरमा देश र जनताको निम्ति आफ्नो रगत समेत बलिदान गर्ने छोरा जन्मेको घर हो। जन्माउने आमा बुवाहरू, तपाईँहरू दाजुभाइहरू सबै हुनुहुन्छ। त्यो घरमा हाम्रो यो चुनाव अभियानको क्रममा, प्रचार अभियानको क्रममा यो पहिलो र यो औपचारिक कार्यक्रम आयोजना गर्नुभयो कमरेडहरूले। हामीले यो कार्यक्रम सम्पन्न गर्दैछौँ। सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि हामीसँग कमरेड भेरी लगायतका झन्डै 500 शहीदहरू हुनुहुन्छ कालीकोट जिल्लामा। ती महान शहीदहरूको म स्मरण गर्न चाहन्छु। उहाँहरूका सपना छन् कालीकोटवासी जनता र नेपाली जनताको मुक्तिका उहाँहरूका सपना छन्। यो देशको स्वाधीनताको, यो देशलाई स्वाधीन गर्ने उहाँका सपना छन्। त्यस कारणले ती सपना बोक्दा बोक्दै उहाँहरूले आफ्नो ज्यान अर्पण गर्नुभएको हो। अनि नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट र हाम्रो तर्फबाट पनि उहाँहरूका सपना पुरा नहुँदासम्म क्रान्तिको अभियान र क्रान्तिलाई जारी राख्ने र दुश्मनसँग, त्यो विरोधी तत्त्वहरूसँग निरन्तर लडिरहने तपाईँहरूसँग प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ र महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।